विवादमा तानिए सुजन चापागाईं। सुजन चापागाईंको बारेमा हामीले सम्पूर्ण अपडेट तपाईहरु समक्ष राख्ने प्रयास गरेका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। विवादमा तानिए गायक सुजन चापागाईं। गायक सुजन चापागाईंले इन्स्टाग्राम मार्फत महिला तथा किशोरीहरूलाई आपत्तिजनक सन्देश पठाएको आरोप लागेपछि स्पष्टीकरण दिएका छन्। पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा अश्लील म्यासेज पठाएको आरोप खेपिरहेका गायक सुजन चापागाईंले यसबारे मुख खोलेका छन्। इन्स्टाग्राम मार्फत विभिन्न महिला तथा किशोरीहरूलाई आपत्तिजनक सन्देश पठाएको भन्दै उनका च्याटहरूका स्क्रिनसटहरू भाइरल भएपछि चापागाईंले आफ्नो बचाउ गरेका हुन्। अहिले साङ्गीतिक भ्रमणको सिलसिलामा अस्ट्रेलियामा रहेर गायक चापागाईंले सामाजिक सञ्जाल मार्फत एक विज्ञप्ति जारी गर्दै बाहिर आएका कतिपय कुराहरूले आफूलाई चिन्तित र दुखी बनाएको उल्लेख गरेका छन्। उनले विगतमा आफूले नजिक ठानेका साथीहरूसँग म्यासेज आदान प्रदान गरेको कुरा सत्य भएको स्वीकार गर्दै त्यसमा उत्पन्न परिस्थितिका लागि माफी मागेका छन्। म्यासेन्जर र फेक एकाउन्टलाई दोष दिँदै भन्दैछन्। आफूमाथि लागेको आरोपको बचाउ गर्दै सुजन चापागाईंले सामाजिक सञ्जालमा देखिएका सबै सामग्रीहरू आफ्ना नभएको दावी गरेका छन्। उनले भनेका छन्, मेरो सोसियल मिडिया मैले मात्र ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसियल मिडिया म्यासेज गरेको र सोही समयमा काहीँ कतै दुरुपयोग भयो कि भन्ने मेरो प्रारम्भिक अनुमान छ। साथै आफ्नै नाममा धेरै फेक एकाउन्टहरू समेत सक्रिय रहेको र ती मार्फत गलत कार्य भएको हुन सक्ने उनको ठहर छ। उनले यस्ता कार्यलाई अनैतिक र अनुत्तरदायी हरकत भन्दै कानुनी उपचारमा जाने पनि बताएका छन्। नेपाल फर्किएपछि कानुनी उपचार खोज्ने। विवादित च्याटहरू सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा चापागाईंको तीव्र आलोचना भइरहेको छ। विशेष गरी किशोरहरू, बालबालिकाहरूसँगको अश्लील संवादलाई लिएर सर्वसाधारणले कानुनी कारबाहीको माग गरिरहेका छन्। यसबारे गायक चापागाईंले आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको जानकारी दिँदै अस्ट्रेलियाको साङ्गीतिक यात्रा सकिए लगत्तै नेपाल फर्किएर कानुनी उपचारमा जाने बताएका छन्। उनले आगामी दिनमा सामाजिक सञ्जाल साक्षरतालाई थप बलियो बनाउने र आफ्ना दर्शक श्रोताको विश्वास गुम्न नदिने बाचा समेत गरेका छन्। मेरो बदनियत नहुँदा नहुँदै यहाँहरूले बेहोर्नु भएको समस्याको निम्ति माफी चाहन्छु, उनले आफ्नो वक्तव्यको अन्त्यमा लेखेका छन्। हाल उनी सुजन चापागाईं साङ्गीतिक टुरका लागि अस्ट्रेलिया गएको पनि जानकारी छ। विवादमा तानिए सुजन चापागाईं भने फेक एकाउन्ट हुन सक्छ। हामीले यस प्रसङ्गलाई ratopati.comबाट तपाईँहरू समक्ष लिएर आएका हौँ। हामी यस्तै फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। थप अपडेट लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।